के हो भगवान, यसले त के गर्दैछ? यसो चाहिँ म राम्रो छैन। गाइस, मेरो आउटफिट अफ the day मेरो आज के हो? बिहिबार। आज बिहिबार सब बन्द।
जहिले जो गरे ठिक गरे, जहिले त लाटा भत्कियो।
लु म आफै लगाइदिनु पऱ्यो। असिम, तिम्रो नम्बर चाहिँ मलाई इन्स्टामा मलाई मेसेज गरेर राख है।
आँखा खोल्नु।
Oh my God. Hello everyone, good morning, नमस्ते एन्ड जजलप्पा अनि सबैलाई है। अनि welcome back to my channel साथीहरू, आफ्टर लङ टाइम। अनि आफ्टर लङ टाइम पनि कति भन्नु होला है। अनि सो I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले आज फेरि हजुरको सामने म फेरि आइसकेको छु, सामले is back भनेर क्या। अनि साथीहरू, आज चाहिँ म फेरि है हजुरको समक्षमा आइसकेको छु नयाँ भिडियो गर्ने क्रममा। सो जे जस्तो भए पनि है, यत्रो दिन ग्याप बस्यो, केही छैन, फेरि let's start है। अनि केही कारणवशहरूले मैले ग्याप लिनु परेको थियो। सो आज चाहिँ म फेरि आइसकेको छु हजुरको सामने। अनि मैले चाहिँ अहिले बिहानै उठ्ने बित्तिकै भिडियो लिइरहेको छु बाहिर है। अनि बिहान बिहान यस्तो घाम लागेको छ आज साथीहरू, पहिले अपडेट दिउँ न त है। आज चाहिँ वेदरको घाम त टल्केर देख्नै सकेको छैन। अनि बट घाम लागे पनि हल्का हावाहरू चाहिँ चलि नै रहेको छ। अनि सो म चाहिँ बाहिरबाट भिडियो स्टार्ट गरौँ न त भनेर बाहिर पनि सानो बाहिर आएको छु त म। अनि सधैँ भिडियो स्टार्ट गर्ने ठाउँ चाहिँ यहाँ हो नि त। सो यहाँबाट अलिकति पर बाहिर भनेपछि चाहिँ सो अब म चाहिँ पहिला आज चाहिँ खासै के हो भन्ने कुरा चाहिँ पहिला म फ्रेस हुन्छु अनि त्यसपछि कुरा गरौँ न ल, किनभने लेट हुँदैछ नि त मलाई। सो let's see साथीहरू, आज के कस्तो हुन्छ हेर्दै जाउँ।
नमस्ते भनेको थिएन।
छिटो देखाइदेऊ न यहाँ गाइजहरूलाई बाबुको आजको आउटफिट, मम्मास ड्रेस देखाइदेऊ न छिटो।
नमस्ते।
यता आऊ न त, त्यहाँनिर कहाँ हो त अन्त, यता आऊ, यहाँ खाटमा आऊ न छिटो। सो गाइस, म चाहिँ अहिले आज बिहान बिहानै फ्रेस भएर है पूजासुजा गरेर हजुरको सामने आएँ। अनि किनभने चाहिँ आज चाहिँ अब एक्लै छ हुनु त होइन। अनि आज चाहिँ हाम्रो एनिभर्सरी, मेरो बुढो है, आज बिहा गरेको चाहिँ हामी पुरा 8 वर्ष पुरा भयो। सो अनि अहिले अब हुनु चाहिँ म हर सालै लास्ट इयर पनि तपाईँले देख्नुभयो, त्यसको अघि पनि म हाम्रो एनिभर्सरीमा चाहिँ कहीँ नभए तापनि अनि यहाँको हाम्रो बिहा गरेको शिव मन्दिर चाहिँ जान्थेँ होइन। बट योपालि हाम्रो हुँदैन, हामी जुटोमा छ। सो त्यही भएर मैले चाहिँ घरमै पूजाहरू गरेँ हल्का है। अनि पूजा त आमाले बिहानै गरिसक्नु भएको थियो। सो दियो सियो बालेर अनि चाहिँ रेडी भएर आएको छु। बट यो ड्रेस लगाएको गरम छ भनेर यस्तो छ मेरो आजको आउटफिट। बट मलाई अलि अनकम्फर्टेबल हुँदैछ क्या, पेट ठुलो भएछ। सो के गर्नु भन्नु, यो ड्रेस चेन्ज गरौँ कि के गरौँ भन्दैछु हुँदैछ मलाई चाहिँ। अनि किनभने चाहिँ हामी चाहिँ जान लागेको, आज कहाँ जान लागेको पछि यहाँ हो छिटो। यहाँ चाहिँ छ प्रिसाको आउटफिट। आज चाहिँ प्रिसाको आउटफिट के हो, मम्मास ड्रेस। उसलाई चाहिँ आपाले रुवाएर नि बाबु। ल यो ब्याग चाहिँ किन निकालेको फेरि, आफ्नो ब्याग त बोक्दैन, यस पछाडि जाउँ न, देखाइदेऊ न, घुमिदेऊ न। यो चाहिँ प्रिसालाई बुवाले किनिदिनु भएको ड्याडिज गर्ल पनि छ, ममाज गर्ल पनि छ। उसले चाहिँ आज लाउने अरे ममाज गर्ल है। तिम्रो कपाल त बिग्रियो त हौ। सो हामी चाहिँ कहाँ जाने आज घुम्नु, अनि कहाँ जाँदैछु त्यसको लागि चाहिँ हजुर स्टे ट्युन होइन बाबु।
ए तपाईँको यता माया छ, माया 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 हुन्छ तपाईँ।
ओहो यो त उयो पो त कमर ब्यान्ड हो।
ओ मेरो हो यो त।
सो गाइस, हामी चाहिँ एकछिन बाहिर जान लागेको।
आमा लगाइदिनु न, आमा लगाइदिनु।
अनि मेरो आउटफिट अफ the day, मेरो चाहिँ अलिकति स्यान्डल मिलेको छैन यसमा। अनि यसमा लाउने स्यान्डल चाहिँ हिजो फुल प्वाक्कै भइहाल्यो। अनि भुँडी अलिक ठुलो ठुलो लाग्दैछ कि, मोटा छ नि त अलिकति।
आमा आमा
सो यस्तो छ मेरो आजको ड्रेस चाहिँ। बुढा नभए तापनि के गर्नु होइन, आफ्नो डे आफूले स्पेसल बनाउनुपर्छ। बुढासँग त बिहानै मुड खराब भयो अरे मेरो। केही छैन, यस्तै त हो, यसरी त बित्यो जिन्दगी, यसरी बित्यो 8 साल। ओ my God, यहाँ हो 8 साल भनेको। सो गाइस अब हामी चाहिँ जाने, आकाशलाई स्कुटी लिनु पठाएको छु। बाबु बाई बाई गरिदेऊ, यस्तो गरिदेऊ न, यस्तो यस्तो गरिदेऊ न, खै कस्तो गर्नुपर्छ, बाई बाई गर्दा।
त्यहाँ छ।
गाइस हामी चाहिँ आएको यहाँनिर जयदेव लामा, आमा, छोटु हेलो गर्ने, हेलो, आकाश प्रधान, प्रिसा प्रधान, साफ्ली प्रधान आएको। हामी कहाँ आएको छौँ यहाँ? ओ my God, pizza point hot kettle आएको अरे आज। कहाँ भने हेमिल्टनमा। आज के हो, बिहिबार। आज बिहिबार सब बन्द।
देखा आपने लापरवाही का नतीजा है।
बिर्सेको साथीहरू, हामी यहाँ आएर निल्लो भएर बसिरहेको छ। के गर्ने अब, कालचिनी गएर मोमो खुवाएर लान्छ अब यिनीहरूलाई।
जाउँ न कहाँ भनेर यो घोडा छैन उहाँनिर, यस्तो बाटोमै छ नि एउटा नयाँ।
दुर्गा मल्ल भन न, कस्तो घोडा भनेको,
दुर्गा मलाई अर्कै बुझ्छ फेरि त्यहाँ त,
बेसी पढ्यो भने यस्तो हुन्छ हौ।
अर्कै बुझ्छ नि त त्यहाँ फेरि।
त्यहाँनिर ए त्यहाँ पनि त बन्यो होला त।
त्यो नयाँ खोलेछ नि, त्यहाँ नयाँ खोलेछ नि।
अनि पिज्जाहरू पाउँछ त्यहाँ, पिज्जाहरू पाउँछ।
पिज्जा त कहाँ पाउँछ,
अन्त पिज्जा खुवाउनु ल्याएको यिनीहरूलाई साथीहरू आज स्पेसल है। कहाँ अरे,
कहाँ हो?
कहाँ जाने अरे यिनीहरूले त
जाउँ न त ग्रिन पार्क यतैबाट जाउँ न, सर्टकट पर्छ।
चोट्ने रहेछ यिनीहरूले मलाई।
अरे मेरो बात त सुन्नु।
त्यहाँ चाहिँ पिज्जा पाउँछ?
त्यहाँ हुन्छ।
यहाँ बन्द छ नि त अन्त।
देख्छ तिमीले, देख्छ।
धोका भयो गाइस। यता
धोका होइन हौ, भने जग्गा चाहिँ लाँदैन, खालि नहुने नहुने छ।
निकाल नि त, अलिअलि निकाल नि त।
कति चाहियो, कति चाहियो?
आम्मा कति चाहियो, जाउँ आधी आधी, एक पावा देऊ तिमी।
ऊ त्यो एटिएममा गएर मेरो नाम गर्नु न, अहिले दिन्छ।
ओ my God, धोका भयो धोका। हुनु चाहिँ अब उता जाँदा पनि केही थिएन, तर मेरो फेरि 12 बजे डक्टरकोमा एपोइन्टमेन्ट छ हो, त्यही भएर चाहिँ त्यस्तो हुँदैन।
अरे त्यो डक्टरलाई भराइदिनु न टाइम।
अघि 10 बजी आइज भनेको, अन्त दिमाग खराब भयो नि, क्या गर्ने हो अब।
ल जाउँ अब, कहाँ जाने त?
यता देखो, अब यिनीहरूलाई म कहाँ लान्छु दाजु साथीहरू, कालचिनी लगेर मोमो खुवाएर घर ल्याउँछु। चलो है। चढ
यहाँ भाइ लेग पिस खानु आएको नि भाइ।
कस्तो बिमार भनेर बिर्सेको हौ। कस्तो त्यहाँ त के पाउँछ अनि त्यहाँ बार्साको छेउमा
कहाँ? त्यहाँ त्यही हो, यस्तै क्याफे जस्तै, त्यो चिकनै मात्रै पाउँछ।
चिकन खाने जाउँ त ल त्यहीँ भाइ।
बन्द भयो।
गाइज एक्चुअली चाहिँ यता देखाउ त, एक्चुअली चाहिँ मेन गरी आज चाहिँ अब एक्चुअली यहाँ देखाउनु हाम्रो वीर लामालाई स्पेसली। अब अस्तिदेखिको मैले चाहिँ यसलाई अब यो ठुलै छ नि त होइन, यसलाई लिएर हिँड्छु।
हेलो
अन्त यसलाई लिएर हिँड्यो भने यसले मन दुखाएर स्पेसली आज यसलाई लिएर आएको, त्यही भएर यसलाई सोध्छु यहाँ ल्याउ त।
हेलो,
भाइ अब पिज्जा तो नहीं मिलेगा, अब क्या खाना है?
जान लो
चिकन खा लेते, ठीक है? हाँ फिर रोना मत घर में जाके।
ल जानु
यही बन्द रहेछ नि त, हेर ऊ बन्द छ, ऊ सबै उयो पर्दाहरू खोलेकै छैन ऊ वहाँ हो।
ए एउटा कुखुरा लिएर घरमा जानुपर्ला।
यो हट केटल पनि बन्द, पिज्जा पोइन्ट पनि बन्द।
हेलो
अरे त्यो साथीलाई सोध्छु भन्दा भन्दा हतारमा बिर्सेर आइहालेछु।
आमाइजू, एउटा कुखुरा लिएर घर जानुपर्छ, कोल्पा गरेर खानुपर्छ होला।
अरे यार अब तिम्रो नम्बर देऊ है मलाई इन्स्टामा।
अब
असिम तिम्रो नम्बर चाहिँ मलाई वाट्सएपमा ए इन्स्टामा म मेसेज गरिराख है, मलाई एकदम प्रब्लम भएर त यहाँ दिमाग खराब भएर आयो यार। ठिक छ हेरौँ साथीहरू अब कहाँ हुन्छ, यिनीहरूले भन्दैछ उता जाउँ, अब let's see के हुन्छ। टाइम भयो भने त ग्रिन पार्कै लान्थ्यो, टाइम पनि छैन, हेरौँ कहाँ हुन्छ। अब तपाईँहरूलाई एकछिन पछि भेट्छु है। गाइस हेर्नु सबै मन छ आज थर्सडे हो होइन, मै भनिहिँड्छु अरू बेला तपाईँहरूलाई थर्सडे चाहिँ हेमिल्टन भुलेर पनि नआउनु होला भनेर, बट मै भुलेर आइपुगिहालेँ, अनि केही सुन्नु दिएन।
पोपट भयो यहाँ, पोपट भयो।
अरू बेला मै भनिरहेको हुन्छु होइन, बिहिबार चाहिँ नआउनु है साथीहरू हेमिल्टन भन्थेँ, अहिले त आफै भुलेर आइपुगिहालेँ। के गर्नु यस्तो छ, अब हेरौँ खोज्दैछु हामी कहाँ जाने कसो गर्ने हो। अहिले चाहिँ हामी जाँदैछौँ गाइस। हामी चाहिँ यो होइन आज खुला छ दाजु, खुला छ यहाँ भर्खर, ए भर्खर अरे यहाँ फेरि ल अब यहीँ
गाइस, म चाहिँ आइसक्रिम खानु मन लाग्दैछ क्या, यस्तो गरम छ कि चाहिँ मौसम खराब छ, पानी परेको जस्तै हुँदैछ, पानी परेको जस्तै छ है। पानी
फाइनल गाइस हामी चाहिँ यहाँनिर नै आउनुपर्ने भयो। अनि अब हेरौँ पहिला यहाँ एभाइलेबल त छ भन्दैछ।
यो आइसक्रिम खानु
हजुर।
पोपट भयो अरे भाइ, हजुर झन्डै।
ए केटीले नि मेरो उयो गऱ्यो नि त, फलोवर एक्सेप्ट गर्यो नि, भिडियो एक्सेप्ट गर्यो एकैछिन।
आमा आमा यो आइसक्रिम खानु मन
अब हामी चाहिँ हजुर खानु त
तिमीलाई त के के लाग्छ लाग्छ नि अब।
हामी चाहिँ यहीँ आउनु पर्यो। अब हामी यहाँ चाहिँ मेनु, अब मेनुमा चाहिँ के छ? ए के खाने तिमीहरू भने? के खाने त हौ? लु के खानु? मैले त के सोचेर आएको थिएँ, के भयो, के सोचेँ मैले, के भयो अहिले भने जस्तो भयो। हामी चाहिँ यहाँ चाहिँ के रहेछ, ह्यामिल्टन कम्बो रेस्टुरेन्ट हो यो चाहिँ, साथीहरू, कम्बो रेस्टुरेन्ट हो।
कम्बो।
अब हेरौँ यहाँ सबै एभाइलेबल छ दादा। पहिला मेनु हेरौँ होइन, के के मगाउने त्यसपछि हेरौँ के के मगाइन्छ यहाँ है। सो गाइस हामीले चाहिँ अर्डर दिइसक्यौँ होइन प्रिसा। अनि यहाँ चाहिँ कोल्ड कफी पिउँदैछ, कस्तो लाग्यो? टेस्टी। अन्त हामी चाहिँ रिल्स बनाउँदै थियो एकजना भिडियो है। अनि सब यहाँनिर सब वेटिङमा छ, कालन काला यता यताबाट सब वेटिङमा छ होइन। को कोले के के मगायो खा खुवार गरेछ त्यसको कोल्ड कफी त। कस्तो लाग्यो कोल्ड कफी? मिठो लाग्यो? भाइ मम्मीलाई भन्दै धेरै खाएको छुइनँ भन्दै, यहाँ भन्दै।
धेरै खाएको छैन।
हामी चाहिँ यहाँ वेटिङ गरिरहेको छ होइन, हाम्रो अर्डर दिइसक्यो। मलाई टेन्सन भइसक्यो, 12 बजीसम्म पुग्नुपर्ने। अब मैले केही पनि खाएको छैन, भोक भोक लाग्दैछ हो। अनि प्रिसा चाहिँ कोल्ड कफी इन्जोय गरिरहेको छ। सो एक दुईवटा रिल्स बनाउने हो नि त अब यही मौकामा, फोटो खिचौँ न हौ। अब ए प्रिसाले के खान्छ? प्रिसा के खान्छ?
के तपाईँ एक एकवटा भनेको चाहिँ तिन प्लेट भयो?
के कहाँ गयो?
एक एकवटा होइन।
म चाहिँ एक एकवटा,
के कहाँ गयो?
सो यहाँ चाहिँ छ,
म चाहिँ एउटा एउटा होला भनेर चाहिँ चारवटा मगाउनु भनेको लागि मैले एउटा मात्रै किन्दैछ, के भयो?
खानु म खाँदिनँ।
यो खाँदैन अरे, अब यो पाएर त पर्खी बाबु पर्खी। सो यहाँ चाहिँ छ हाम्रो यसरी डिसेस। खिचौँ ल बेटा, ल खाएर भन्नु ल कस्तो लाग्यो ल।
मम्मा आमा यो खाइनु न, यो खाइदिनु।
ल यो हटाउ, ल पर्खी फोटो खिचौँ न त। यता ल्याउ न त, खै ल्याउ पर्खी बेटा। वाउ दामी देख्दैछ, छिटो गरेछ हौ नि। यहाँ चाहिँ हाम्रो यसरी डिसेस आजको है। पहिला यति खाम, अनि अब हल्का यहाँ त थम्नेललाई फोटो खिच्नु पऱ्यो नि त। यिनीहरूलाई चाहिँ सबर भएको छैन है यहाँनिर है।
ए ल ओ रिया बडा त
एकछिन पर्ख नि त ल। ल
राख्नु।
कस्तो लाग्यो भाइ? कस्तो लाग्यो? पिरो बनाइछ? पिरो छैन? पिसालाई कस्तो लाग्यो? कस्तो लाग्यो? मिठो लाग्यो?
आइसक्रिम त आइसक्रिम खाएर फेरि त।
तँलाई भाइ मोमो
मिठो छ एकदम।
कस्तो भयो? के खानु तपाईँ मोमो? कस्तो रहेछ? मोमो खाऊ न।
खायो नि।
दामी हुँदो रहेछ त अनि। फर्स्ट टाइम आएको म त यहाँ। But you can also visit here.
beer खाने बियर उता बियर छ, बियर
है कति छाडा अरे।
भातसँग खाएन
तँलाई मिठो छ? मेरो सबै लुगामा लाग्नु न। टेस्ट गरौँ। दामी रहेछ नि।
घरमा खट्नु कुकुर नानीहरू कुकुर
ज्यानलाई
भगवान्ले उडाएर गएको नि।
बेस्ट।
यो
गाडी बजेर केही सुन्दैन। सो गाइस हामी चाहिँ खाइपी गरेर अब लागेको घरतिर है। अनि मलाई चाहिँ अलिकति डक्टर पनि देखाउन आउनु छ, अस्तिदेखि मेरो बाँपको खुट्टा दुखा दिइरहेछ होइन। सो अब नानीहरूलाई यसो अस्ति ल्याउनु ल्याउनु भनेर भनिरहेको थिएँ नि त, अनि ठिकै आज साइड पनि मिल्यो, टाइम पनि मिल्यो। आज नानीहरूको स्कुल पनि छुट्टी, सो ठिकै यता होइन एनिभर्सरीको सेलिब्रेसन पनि भयो है भाइ। अनि के के काटेर पनि सेलिब्रेसन गर्नुपर्छ भन्ने त छैन नि त। अनि सो नानीहरूसँग आज चाहिँ यसरी बितायो, रमाइलो भयो। सो अहिले चाहिँ हामी घर जाँदैछु, हेरौँ आज के के हुन्छ है। अब घर पुगेर भेटौँ। बाई गर्दै, बाई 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 गर कृष्ण। मजा आयो होइन? आजको वेदर चाहिँ घाम लाग्यो अब त है, गरम चढ्यो।
आइफोनबाट अटो फिल्टर लाग्छ, त्यही भएर राम्रो देख्छ।
यसो चाहिँ म राम्रो छैन के न के साथी हो।
ऊ त्यो हो, ऊ त्यो।
ए ठिक छ, बाई बाई। सो गाइस अहिले चाहिँ हामी घर सर आएर पनि रातै परिसक्यो है। अनि एकछिन आराम गरेर सो आजको भिडियो चाहिँ यस्तै भयो है। आजको अब के भन्नु, एनिभर्सरी भनौँ के भनौँ यस्तै गयो। अनि यस्तै छ अब कहिले हुने सँगै, अस्ति पालि पनि यस्तै, योपालि पनि त्यस्तै। सो साथीहरू योपालि पनि एक्लै यसरी उ गऱ्यो। अब योपालि झन् मैले केक सेकहरू पनि केही काटिनँ, अब हाम्रो भनेर चाहिँ गरिनँ। सो यस्तै छ आजको भिडियो चाहिँ यहाँ अन्त गर्दछु। अनि अब फेरि आउनेछु नेक्स्ट भिडियो लिएर, राम्रो राम्रो कन्टेन्टहरू लिएर हजुरहरूको लागि भन्दै है। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। Do not forget to like, share and subscribe. Lots of my साथीहरू, love you all, bye bye.
Hello guys, yes भन्नु न, आज यहाँ के के गर्न आएको नाना?
Hi.
के गर्नु
माइजूलाई सरप्राइज दिनु आँटेको क्या, सामली प्रधान।
को माइती अँ ए
अँ आँखा बन्द गरेर आँटेको। जानु ल्याउनु तपाईँ जानु, भरि भन्नु। ला लाइट त मात्रै भएर। ल ल जाउँ ल।
के हो? ओ यसले ठोकाउँछ।
ला सिमी त मात्रै मजाले के हो?
बाई। ओ my God, के हो? के हो? के हो बस्नुपर्ने? ए ठेल्छ खुट्टा किन
चेयरमा बसाएको।
मेरो बेटा। ए लु मामालाई पनि बोलाऊ। नाना अलरेडी पुरा अन्धकार लाग्दैछ, आँखा छोप्नु मतलब छैन।
आँखा खोल्नु भन न त नानी अब।
आँखा खोल्नु।
ओ my God,
ए
लाइट
सालगिरह।
के भन्नुपर्छ यहाँ? के लिएछ? ला खोइ यहाँ के लिएछ?
खोइ बाबा त।
ANAI।
Love you, mummy.
ए
खै
हेलो,
बोलाउ न मामालाई, बोलाउ। त्यहाँबाट गर न, तिम्रोबाट गर न, तिम्रोबाट कल गर न। ए मामा, यो चाहिँ मेरो फ्यामिलीको तर्फबाट सरप्राइज अरे हो। म त सरप्राइजै भयो।
मम्मीको बर्थडे आज मम्मीको बर्थडे,
बर्थडे होइन हौ बेटा, एनिभर्सरी।
एनिभर्सरी बर्थडे।
यता सबैजना हुनुहुन्छ, हेलो गरिदिनु।
हेलो।
केक काट्नु पर्यो होइन त? ल भाइ पक्री फोन। अस्ति यस्तो टाउको चाहिँ कहाँ काट्ने?
Happy anniversary.
Happy anniversary.
कस्तो लामो बोलेको
यतापट्टि एकजना
पड्किन्छ नि।
कस्तो मजाले बोल्यो।
कस्तो मजाले चल्छ।
ए दामी बोल्यो त। काटिदिनु कि टिकाहरू पहिला यो काटौँ न त बाबा।
ल सामले गयो प्रशान्त। ए नाम पनि लेखेको रहेछ त।
ओ यहाँ हेर्न,
ल उठायो त्यो।
ए यहाँ ल्याउ त, यहाँ ल्याउ त।
यहाँ हेर्न, यहाँ आमा बाबाले ल्याएको यी केक ब्युटिफुल छ।
यहाँ चाहिँ यसरी प्रशान्त खै
फोटै नखिची।
ह्याप्पी एनिभर्सरी प्रशान्त सामली पनि रहेछ फेरि यहाँनिर हो।
काटे छैन
मेरो मात्र हो त,
खोइ नाङ्गेछस्।
बिहानदेखि न्यु खोजेछ अहिले। यो प्रशान्त नाम मेटाउनु त।
म खान्छु।
नाम मेटाए पनि नमेटाए पनि मैले खानु पाउने होइन।
त्यही पो रिस रहेछ उसलाई त। मे दिवसमा बिहा गरेर मेरो छुट्टी नभएर रहेछ भन्छ, हेर्नु त सबैको छुट्टी हुन्छ। पक्रियो भाइ। Happy anniversary.
ल भनौँ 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 न। Many happy anniversary, many happy anniversary मेरो सोनाबारी।
बुवा बोका बुवालाई के खानु ल लु छिटो।
बिचरा खल्लो छ है, के खल्लो छ
ए कपडा
औ लु खानु अरे। बाबाले ल्याउनु भएको ए अहिले बाबाले
बनरोटी हो त।
है। बाउले ल्याएको के झाडी? आगो
जब त्यो घरमा बसेर केक काट्दैन नि, अनि त्यो घरमा बसेर त्यो के अरे
देखाउन है उसलाई। औ जुम गर न फोकस।
एनिभर्सरी।
ल तै खा, बुवाले खाँदैन। सानो खाइदियो नि त।
आगो
यस्तो मन दुखाएको
अर्को पनि खानुपर्छ।
आगो
गरिरहेछ गरिरहेछ।
ल सबै दिने त।
टिका चल्दैन कसले लगाइदियो? पुरा रस आएछ त्यसलाई।
खै कालुहरू आएन अन्त?
बोलाइन।
खै
कालुहरू आएन कालु।
नबोलाएको
मलाई फेरि सुक्दा
लु
अझ अजीलाई छोटो लगा बेटा लगान्ती
लगान्थ्यो
औ लगान्ती पनि छ नि यहाँ मसँग त। अह भेष लगाउनु न, यतै छ भाइ लगान्ती।
भाग्य मान्छे
सदस्य
लु
आकाशलाई पनि तान्देऊ न त हौ। ल तिमीले ल्या पर्ख जुम उयो भयो।
यहाँ मात्रै गर्यो
ल thank you मेरो भानिजलाई पनि thank you so much.
Prateek.
सुत्यो।
ए
A my God, makeup गरिदिएको छोराले नि।
सही सही बुद्धि लगायो यसले।
त्यसलाई किन नदिएको? दिएको छैन। हो र?
ल thank you so much सबैलाई।
गर बन्द गर बन्द गर
कसो मैले खोलेको खोलेको।
भगवान् यसले त के गर्दैछ है।
अब आकाश प्रतीक लाउँछ भने दाँत
है।
ए सुतो सो
खानु हुँदैन, गुलियो खानु हुँदैन।
बाबु, यो टेस्टी
के लाग्छ अरे?
उसले त यी गर्नु गर्यो सबै।
दामी गऱ्यो जयदेवले, जो गर्यो ठिक गर्यो।
लु म आफै लगाइदिनु पर्यो।
जयदेवलाई लाटा भन्छ।
लु त मैले छैन।
प्रतीक जस्तै लागेको मलाई त्यसरी दल्दा।
आया भुँडी दुखिरहेको छ यहाँ, अघिकोले बेसी भए जस्तो छ। म चाहिँ
म पनि गर्छु, नदिएको रिसाउँछ भनेर नगरेको।
मजा खाएछ यहाँ। आया
खोइ दल्नु मन लागेको थियो त।
होइन, अनुहारतिर त केही पनि छैन नि। उसले कस्तो कपालभरि दलेको थियो हुँदाखेरि।
खिरहरू खानु भनेको खिर मन पराउँदैन उसले फेरि हो।
त्यस्तो पनि खाँदिनँ म त, सुत्नु खोजिसकेको थिएँ खानासाना खाएर पनि।
म पनि मुसो टाङ्गिहाल्नु थियो।
म चाहिँ टाँगेर फिल्म हेर्दै थिएँ गुडुसँग बात गर्दै।
त्यो दुइटा केक मात्रै मिलाएर अलिक किनाउनु बाबा भनेर भाषण लगाएर बसिरहेको होला। 5 रुपियाँ एउटा अन्त त्यो उयो ल्याउनु
15मा टाढा मार्दैछ
20 रुपियाँ अरे त्यो के
आमा आज 20 रुपियाँ 5 रुपियाँ बेच्नु रहेछ।
मम्मी गर्ल्स गन्दा भयो है, मम्मी गर्ल्स गन्दा भयो।
यस्तो कति भएको
बदनाम, मलाई त थाहा छैन है।
अघि माग्यो भने नागीले त भनेको।
ए 200 रुपियाँ आएको।
200 रुपियाँ 15 रुपियाँको केक।
के
सर नाइन्छ नाइन्छ।
पैसा क्या यिनीहरू बाटो पैसाले
होइन, मलाई सिधै भन्यो सुदीप मामाकोमा ठुलो केक भन्यो। गएर मैले सोधेँ तिम्रोमा ठुलो केक कुन चाहिँ छ भनेको त्यो रडाउँथ्यो।
20 रुपियाँ 25 रुपियाँले त